सबैजना यो भएन ऊ भएन भन्नु आउँछ, झगडा गर्न आउँछ के।
त्यो भएर बरु बनाउने बेलामा आएको भए त हाम्रो कति राम्रो हुन्थ्यो त्यो बेलामा, होइन?
त्यतिखेरै आएर अगाडि आएर भनेको भए त सबैजनाले कहाँ भएन, कहाँ राम्रो कहाँ नराम्रो हेर्थ्यो होला नि।
पछि आएर चाहिँ अनि हाम्रो पनि
सानो एम्बुलेन्स या गाडी आउँदाखेरि चाहिँ साइकल जाने अवस्था थिएन। अहिले चाहिँ हामीले 10
गुणस्तरीय काम भएको छ एकदम, भन्नुहोस् है साँच्चै।
साँच्चै हो। पनि फाइदा भयो, मान्छे हिँड्नु पनि फाइदा भयो, गाडी कुदाउनु पनि फाइदा भयो।
एकदम राम्रो काम छ यो।
तपाईँहरूकै अगाडि तपाईँहरूकै नजरमा बनेको छ यो।
यहीँ हेरेर बनाएको आफै बसेर।
हाम्रो बाटो यो बलियो हुनुपर्छ भनेर चाहिँ हामीले त्यो रोडरवालाहरूलाई, हामीले त्यो अपरेटरहरूलाई पनि पानी खुवाएर है सर हाम्रो चाहिँ यहाँ अलिकति बलियो बनाउनुपर्छ, यो बनाएर 2 दिनमा 4 दिनमा भत्किने खालको, 1 महिनामा भत्किने खालको हुनु भएन भनेर आफै खटेर पनि हामी यहाँ लागि परेको छौँ। पछि।
फाइदा अब हाम्रो राम्रो बाटो राम्रो बन्यो, फाइदा, अनि राम्रो बाटो पनि हिँड्नु पायो।
अनि आफ्नो गाउँ आफ्नो अँगालो राम्रो पिच बन्यो, राम्रो।
गुजरा नगरपालिकामा पहिलोपल्ट यो 2 नम्बर वडामा चाहिँ हामीले यो कसरत गर्ने सामग्रीहरू यहाँ ल्याएका छौँ। र 1-2 वर्ष अगाडि चाहिँ मैले गुजरा 2 माथि मैरामा राख्ने कुरो गरेका थिएँ, तर त्यहाँ हाकिम साहबहरू फेरबदल भएको कारणले गर्दा ल्याउन सकिएन र हालमा चाहिँ नगरपालिकाले खरिद गर्नुभएको थियो। अनि हाकिम साहबलाई मैले भने हाम्रो वडामा हिँड्नुहोस्, त्यहाँ सबै कुराहरू मिलेको छ, स्कुल नजिकै छ, अस्पताल नजिकै छ, वडा कार्यालय नजिकै छ र त्यसमा चाहिँ यो हामीले कसरत गर्ने सामग्री राख्नुभयो भने अस्पतालको हिसाबले गर्दा पनि राम्रो हुन्छ र बुढेसकालका आमा बुवा लगायत नयाँ युवा पिँढीका साथीहरू पनि कसरत गर्न सकिन्छ भनेर हामीले चाहिँ नगरपालिकामा नगर प्रमुखज्यूको सहयोग र हाकिम साहब नयाँ आउनु भएको छ उहाँको सहयोगमा चाहिँ डमरू दाहालजी हजुर उहाँको सहयोगैले यहाँ चाहिँ ल्याउन सफल।
डमरू दाहालजी हुनुहुन्छ उपसचिव।
भर्खरै 4-5 दिन भयो लिएर आएका। अनि यहाँनिर चाहिँ अस्पतालको छेउमा हामीले चाहिँ व्यवस्थापन मिलाउनलाई चाहिँ अलिकति घाँसहरू फोहोरहरू थियो, त्यसलाई सरसफाइ गरेका छौँ र त्यहाँ अलिकति माटोहरू ग्रेभलहरू हालेर यसले चाहिँ व्यवस्थापन त्यहीँनिर मिलाउँछौँ।
यो बालबालिकाको लागि भयो।
यो चाहिँ बालबालिकाको लागि किन ल्याइराखेँ भने अब यहाँ चाहिँ बच्चाहरूको जन्मदर्ता बनाउन आउने र बच्चा बोकेर आउँदाखेरि हैरान पार्छन् सर, त्यस कारणले गर्दा यो राखिदियो भने चाहिँ बच्चाहरू चाहिँ आफ्नै किसिमले यहाँ खेलेर चाहिँ आफ्नो समय बिताउँछ भने त्यहाँ चाहिँ आमा बुवाले सहज ढङ्गले काम गर्न सक्छ।
ज्येष्ठ नागरिक लगायत अन्य मानिसले पनि आएर यसलाई चाहिँ सहज रूपमा वडा कार्यालयभित्रको कम चाहिँ यो फिल्डमा उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ।
यो घर एक तला थियो, एक तला हुँदाखेरि हामीले भर्याङ चाहिँ हाल्ने वातावरण त्यतिखेर थिएन। अब अहिले चाहिँ के गरेको छौँ भने अब दुई तला बनायौँ। दुई तला किन बनायौँ भने यो 2 नम्बर वडामा चाहिँ तालिम गर्ने, मिटिङ गर्ने 10जना व्यक्तित्वहरू आदरणीयहरू आउनुभयो भने हामीले छलफल गर्न गाह्रो भएको कारणले गर्दा माथि चाहिँ मिटिङ हल बनायौँ र साथसाथै भर्खरै यसैपालि चाहिँ यो भर्याङ चाहिँ निर्माण गरेका छौँ, जान आउनलाई सजिलो होस् भनेर।
दुईको वडा कार्यालयसम्म आइपुग्ने यो सडक हो। तपाईँ स्थानीय हुनुहुन्छ है यहीँको?
वडा कार्यालय 2 नम्बर वडा कार्यालय तपाईँको जहाँ चाहिँ नि विभिन्न थरीको सेवाग्राहीहरू आउँदाखेरि चाहिँ यो बाटो एकदमै साँघुरो थियो क्या, एकदम आवत जावतमा एकदम कठिनाइ पनि थियो। अनि अहिले यो जब यो ढलान सम्पन्न भइसकेपछि चाहिँ एकदमै सहज भएको छ क्या। तपाईँको यो जुन तरिकाले चाहिँ बन्नुपर्ने थियो यो ढलान होइन, त्यो तरिकाले एकदम राम्रोसँग बनेको छ, किनकि यसमा हामी आफै नै उपस्थित थियौँ कि गुणस्तरीय नै काम भएको छ एकदमै एकदमै।
गुणस्तरीय काम भएको छ एकदम, साँच्चै कुरा भन्नुहोस् है। अब अहिले विकासका कुरामा धेरै आलोचना भइरहेका अवस्थाहरू छन् होइन, तपाईँहरू स्थानीय नै यहाँको प्रमाण हो। कार्यालयसम्म आइपुग्ने ढलान चाहिँ भयो होइन, अहिले उहाँ भाइ आइरहनु भएको ठाउँ चाहिँ बाँकी बसेछ, यो चाहिँ कहिलेतिर सम्पन्न हुन्छ?
यो सर यस्तो छ, अब सबभन्दा पहिला त यहाँ काम भएको थिएन, अब यति तपाईँको काम भयो। अब यहाँबाट हिँडेन भने हामी कुनै ठाउँमा पनि एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्यौँ भने गन्तव्यमा पुग्न सकिन्न। अब त्यहाँ पिचबाट चाहिँ यहाँ आइपुग्यो। अब कसैले पनि ठेकदार भए पनि उपभोक्ता भए पनि पैसा अनुकूलको काम गर्ने हो। अब यसपालि यहाँ भएको छ भने अब यहाँदेखि अलिकति बाँकी छ, यसलाई पनि यसपालिको बजेट हालेर यसलाई जोड्ने चाहिँ हामीले प्रयास गर्छौँ र गर्ने पनि छौँ, किनकि यहाँ प्रतिबद्धता पनि गरेको छौँ, 3-4 घर छ बाँकी। अब आधी गरे आधी छोड्यो भने त त्यसैले पनि विवाद हुन्छ। र यो बाटो भनेको तपाईँको एउटा सानो एम्बुलेन्स या गाडी आउँदाखेरि चाहिँ साइकल जाने अवस्था थिएन। अहिले चाहिँ हामीले 10-12 फिटको थियो, अहिले चाहिँ 15-16 फिट बढाएर चाहिँ यहाँबाट सबैलाई सहज होस् भनेर चाहिँ यो निर्माण गरेको।
यो थापा टोलको एउटा सडक पनि ढलान भएको देखेँ मैले, यहाँ स्थानीय हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। बुवा सन्चै हुनुहुन्छ? यो थापा टोल है, यो सेतो चम्केको ढलान देखेँ नि मैले, यो चम्केको मात्रै हो कि तपाईँहरूलाई फाइदा पनि छ यसबाट?
थापाटोल हजुर, फाइदा पनि छ, त्यो त चर्किया पनि छैन।
के के फाइदा भयो यो बनेर? ए चर्क्या पनि छैन, तपाईँहरूकै निगरानीमा बनेको काम हो यो, एकदम गुणस्तरीय काम भएको छ।
छैन। यो कस्तो भनेदेखि जुन बजेट यहाँ आएछ त्यही कारण यहीँ बनाएछ
ए जुन बजेट यहाँ आएको त्यही बजेट चाहिँ यहाँ बन्यो, गुणस्तरीय काम भएको छ एकदम, भन्नुहोस् है साँच्चै।
बन्यो। साँच्चै हो। पनि फाइदा भयो, मान्छे हिँड्नु पनि फाइदा भयो, गाडी कुदाउनु पनि फाइदा भयो।
ट्र्याक्टर लानु पनि फाइदा भयो।
यो सडक यहाँ नबन्दाखेरि कस्तो थियो पहिला अवस्था?
यति हिलो।
हिलो थियो
हजुर।
यहाँ बाटोघाटो सबै राम्रो भयो, पुल सुल सबै बनिरहेछ।
बनिरहेछ। एकदम साँचो कुरा भन्नुहोस् है।
एकदम साँचो कुरा हो।
यस्तो एउटा तपाईँको मेरो घरनिर पैसा सार्नु, त्यसमा पुलको अलिकति गाह्रो नै छ, साँघुरो भइरहेको छ।
ठुलो गाह्रो छ। ए, यो बाटो चाहिँ भर्खरै बनेको हो?
हजुर, भर्खर बनेको।
अलिकति अगाडि आएर देखाउनुहोस् त, तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ नि, देखाउनुहोस् त।
अन्त त्यही अब त्यो माथि छ नि रातो कलर, त्यहीँसम्म छ।
हजुर, ए त्यहीसम्म छ। यो बाटो के छ, गुणस्तरीय भएको छ काम? तपाईँहरूले हेर्दाखेरि
राम्रो काम भएको
राम्रो काम भएको छ? एकदम सत्य कुरा भनिदिनुहोस् है।
छ, एकदम राम्रो काम छ यो।
तपाईँहरूकै अगाडि तपाईँहरूकै नजरमा बनेको छ यो,
हामीले हेरेर बनाएको, आफै बसेर।
आफै बसेर बनाएको। घिसिङ टोल आइपुगेको कालो पत्रे रोड चाहिँ निर्माण भएको मैले देखेँ। यो असारको समय छ, विकास गुणस्तरहीन भएको भनेर धेरै ठाउँमा गुनासो आइरहेको अवस्थामा म यहाँको स्थानीयसँग पनि प्रतिक्रिया लिन्छु। तपाईँको नाम भनिदिनुहोस् त, तपाईँको नाम भनिदिनुहोस्।
हजुर नमस्ते, म सुखबहादुर गोले।
सुखबहादुर गोलेजी हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ घिसिङ टोलकै।
हजुर म यहीँ घिसिङ।
यो रोड अहिले एकदम कालो पत्रे भएछ, कतै एकदम चाँदी जस्तो चम्किएको छ, कतै एकदमै अनुहार हेर्दा पनि टिलिक्क हुने खालको रोड पनि बनेको छ होइन। यो रोड चाहिँ टिलिक्क देखिएको छ। यसभित्र भएका सामग्रीहरू अथवा गुणस्तरीयका कुराहरूमा तपाईँहरू स्थानीय हुनुहुन्छ, के छ अवस्था यहाँको?
यो चाहिँ अब हाम्रो यो लगभग लगभग 3वटा फेजमा काम भएको छ हजुरको। पहिला चाहिँ हाम्रो ग्राभेल भएको थियो, पहिला ग्राभेल पनि अन्त हेरेर हाम्रो एकदम बाक्लो ग्राभेल भएको छ हजुरको, अरू बेलाको तुलनामा धेरै राम्रो छ।
हजुर,
अनि त्यसपछि यो अगाडि ढलान भयो, ढलान पनि हाम्रो चोचातिर चाहिँ हजुरको रडहरू त्यस्तो केही छैन, यहाँ चाहिँ रडै हालेर बनाएको हो। यहाँ बलियो छ, रडमा पनि हामी सन्तुष्ट छौँ, किनभने हजुर हामी आफै बसेर गाउँको बाटो हो, राम्रो हुनुपर्छ भनेर।
आरसिसी ढलान। एउटा कुरा नि सत्य कुरा भनिदिनुहोस् है, एकदमै यथार्थ कुरा तपाईँहरूले भन्नुपर्छ है।
एकदम सर, मलाई केही छैन, म आफै सर, म आफै नेपाल एपिएबाट रिटायर भएर आएको हो। गाउँमा राम्रो हुनुपर्छ सबैले। यो जति पनि यो
भोलि यो सामग्री हेर्दै गर्दाखेरि चाहिँ दर्शकहरूले टिप्पणी गर्ने ठाउँ नहोस्।
होइन त्यो सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण फरक होला, कुनै अब के कुन विषयमा लिएर हिँड्नुभएको होला अलग कुरा हो। यो हाम्रो गाउँमा आएको बाटो राम्रो चाहिँ कम्तीमा गरिसकेपछि 10 वर्ष 15 वर्ष चल्नुपर्छ भन्ने हाम्रो त्यो धारणा हो। अब नचल्नु त यताउति अब सानोतिनो एउटा मिस्टेक पनि दुईवटा हुन्छ, एउटा मेजर मिस्टेक र माइनर मिस्टेक भन्ने दुईवटा हुन्छ हजुरको। एउटा मेजरै छ भने त्यसलाई त रिपिट गराउनै पर्छ, एउटा माइनर सानोतिनो भनेको त त्रुटि त्यो हामीबाट कोहीबाट हुन सक्ने कुराहरू छ। यसमा चाहिँ सबैभन्दा राम्रो भनेको बेस बलियो हुनुपर्ने, बेस छ सर। त्यसको लागि यो कुनै हामी लिनु पनि छैन। उहाँ चाहिँ कुन वडाबाट आउनुभएको थाहा भएन, यो काम उहाँहरूले लिनुभएको रहेछ। हाम्रो गाउँको बाटो यो बलियो हुनुपर्छ भनेर चाहिँ हामीले त्यो रोडरवालाहरूलाई, हामीले त्यो अपरेटरहरूलाई पनि पानी खुवाएर है सर हाम्रो चाहिँ यहाँ अलिकति बलियो बनाउनुपर्छ, यो बनाएर 2 दिनमा 4 दिनमा भत्किने खालको, 1 महिनामा भत्किने खालको हुनु भएन भनेर आफै खटेर पनि हामी यहाँ लागि परेको छौँ। पछि
फाइदा अब हाम्रो त राम्रो बाटो राम्रो बन्यो, फाइदा, अनि अनि राम्रो बाटोमा हिँड्नु पायो आफ्नो, अनि सबै कुरो राम्रो छ।
अनि आफ्नो गाउँ आफ्नो अँगालो पनि राम्रो पिच बन्यो, राम्रो भयो।
राम्रो भयो।
हजुर राम्रो, हाम्रो लागि एकदम राम्रो।
बनाइसकेपछि सबैजना यो भएन ऊ भएन भन्नु आउँछ, झगडा गर्न आउँछ के।
अनि त्यो भएर भोट बनाउने बेलामा आएको भए त हाम्रो कति राम्रो हुन्थ्यो त्यो बेलामा होइन।
त्यतिखेरै आएर अगाडि आएर भनेको भए त सबैजनाले कहाँ भएन, कहाँ राम्रो कहाँ नराम्रो हेर्थ्यो होला नि।
पछि आएर चाहिँ अनि हाम्रो पनि हिजो आएर यहाँ लबड गर्नु खोज्यो, यो भएन।
जब बनिसक्यो सबैजना
तपाईँहरू स्थानीयलाई चित्त बुझेको छ?
हामीलाई त एकदम चित्त बुझेको छ, राम्रो छ हामीलाई एकदम राम्रो।
राम्रै छ हामीलाई त।
कालोपत्रे सडक जुन गुजरा नगरपालिका 2 मा निर्माण भएको छ, त्यसमा केही गुनासो सुनेको छु मैले, के हो यथार्थ? चाहिँ अशोक खाँ थारू वडा अध्यक्ष हुनुहुन्छ उहाँ।
त्यस्तो गुनासो आउनु पनि स्वाभाविक कुरा हो। अब जनताले अब अलिकति चित्त बुझेन भने त्यसमा गुनासो गरिन्छ नै। तर यहाँ चाहिँ पिच गर्ने क्रममा अब हिजो एक दिन भर्खरै भयो, गाडी धरी हिँडेको छैन। त्यसमा अब ढलान गर्दाखेरि त 15 दिन 20 दिन त्यसको पाक्न टाइम लाग्छ भने मलाई लाग्छ पिच गरेर यो पनि लगभग 15-20 दिन पछाडि चाहिँ यो चाहिँ गुणस्तरीयमा जाने हो, बलियो हुने हो। अब गाडी पनि हिँडेको छैन, केही छैन, साथै बाबा त्यो हिट त्यस्तै छ, गर्मीको मौसम त्यस्तै छ। अब ताजा ताजा तातोमा काम गरेको छ र गर्मीको मौसमले गर्दाखेरि पग्लेर हल्का नरम नरम भएको जस्तो लाग्यो। र यसमा चाहिँ अब गुनासो
तपाईँले इन्जिनियरसँग समन्वय गर्नुभयो,
यो काम नसकुन्जेलसम्म इन्जिनियरसँगै बसेको छ र म अब दिन थियो, अब मलाई चाहिँ एकछिन आएँ हेरेँ र हेरेर म पनि फेरि अरू अरू काममा हिँड्नुपर्छ। जस इन्जिनियर आफू बसेर काम गराएको।
इन्जिनियरले के भन्नुहुन्छ यो सम्बन्धमा?
इन्जिनियरले अब ठिकै भन्यो, तर अलिकति थोरै ठाउँमा चाहिँ अलिकति पातलो भएको जस्तो लाग्यो, त्यो मेसिनले बिग्रियो या के भयो, त्यो ठाउँको लागि चाहिँ गुनासो गरेको जनताले हो। त्यो गुनासोलाई पनि स्वीकार्नै पर्छ। र त्यसमा चाहिँ मैले ठेकेदार साहबलाई के भनेको छु भने त्यसलाई चाहिँ हेरेर बालुवा तताएर हुन्छ कि त्यहाँ मेटेरियल हालेर हुन्छ कि त्यसलाई चाहिँ पुरा गर्नु भनेर भनेको छु मैले।
तपाईँहरू आफै निगरानी गर्नुभयो गर्न चाहिँ? इन्जिनियर पनि सँगै बसेको हो?
निगरानीमा त इन्जिनियर नसकुन्जेल सँगै छ र त्यतिखेर चाहिँ काम गर्ने बेलामा यहाँको घरधुरी साथीहरू भाइ खासै त्यति वास्ता गर्नु भएन।
सँगै छ।
अब भोलिपल्ट एक दुईजना साथीहरू अब भनिरहेको थिए, अब हेरौँला कसरी भुक्तानी लिन्छ यताउता भन्ने केही केही समस्या भएको होला र पारी पनि सँगसँगै काम भएको हो। यो र त्यो सँगै एउटै ठेकदारलाई र एकैचोटि काम भएको घिसिङ टोलमा त्यहाँको चाहिँ घरलौरी जनता आफै उठेर आफै बसेर काम गराउनु भयो र आफै गर्नुभयो र त्यो काममा साँझ पखा गरियो।
पारी भन्नाले घिसिङ टोलको बाटो।
साँझमा राति राति अलिअलि अँध्यारो भएको थियो, दिनमा चाहिँ अहिले खेती किसानीको खेतले गर्दाखेरि त्यो हिलो माटो लिएर ट्र्याक्टर हिँड्ने गरेको थियो। अनि त्यसलाई साँझमा गर्दाखेरि ट्र्याक्टर कम हिँड्छ। अनि घर लौरी मान्छे खटेर र म आफै नसकुन्जेल र प्राविधिक आफै बसेर काम गरायो।
अब ठेकेदार साहबले के भन्नुभएको छ यो बाटोको विषयमा? म फेरि यसलाई चाहिँ कहाँ कमजोरी भएको म स्वीकारेर काम गर्छु भन्नुभएको छ कि के भन्नुभएको छ?
होइन गर्छु भने त्यो हिजो पनि आयो, तर दुई तिनजना हरियापुरको कोही साथीहरू, कोही एक दुईजना यताको साथीहरू मिलेर त्यसलाई कामै गर्न नदिने, यसलाई प्यारमा हाल्छु, कहिले के भन्छ, ए बाबा काम गर्यो कमी कमजोर भए त्यसलाई बनाउन आएपछि त बनाउन दिनु पऱ्यो नि त त्यसलाई कमी कमजोरलाई। त्यही भयो, खासै केही नै ठेकेदार स्वीकार्य छ कमी
त्यो समन्वय तपाईँले गरेर यो कामलाई समस्या समाधान गरिदिनु होला अध्यक्षजी, है?
हुन्छ, म गराउँछु साथीभाइलाई पनि बुझाएर जे होस् यो काम हाम्रो राम्रो हुनुपर्छ।